जबसम्म हामीले प्रभुको वचनलाई मनन गर्दैनौँ, पालना गर्दैनौँ, जबसम्म हामीले प्रभुलाई विश्वास गर्दैनौँ, तबसम्म हाम्रो जीवनमा ती आशिषहरू चाहिँ हाम्रो जीवनमा आउन सक्दैनौँ है। अब प्रभुको वचनलाई पालना सुरुमा हामीले सुरुमा पहिला उठिसकेपछि प्रभुलाई धन्यवाद दिने बानी बसाल्नुपर्छ। एक मिनट हो, हामी काममा जान्छौँ बिहान उठेर, तर हामीले एक मिनट भए पनि प्रभु तपाईँले आजको यो दिन दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद भनेर चाहिँ हामी आफ्नो कामतिर लाग्यौँ भने हाम्रो जीवनमा साँच्चै नै प्रभुले अनुग्रह, आशिष अनि शान्ति, सुरक्षा दिनुहुन्छ है। हाम्रो जीवनमा कति बेला के हुन्छ, जबसम्म प्रभुको अनुग्रह हुँदैन तबसम्म हाम्रो जीवनमा के हुन्छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। कतिपल्ट हामी हिँड्दा हिँड्दा ठेस लाएर लड्छौँ, लडेर खुट्टा यत्रो भएर खुट्टा काट्नुपर्ने अवस्था हुन्छ है। त्यस कारणले जब हामीले बिहान उठ्छौँ, प्रभुलाई धन्यवाद भन्छौँ भने हामीले खाना खाने बेलामा पनि हाम्रो नानी बाबुहरूलाई प्रार्थना गरेर खाना खानुपर्छ है भनेर हामीले सिकाउनु पर्दछ। अनि हामी खाना खाने बेलामा पनि प्रभुले दिनुभएको भोजन हो यो भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ है। मैले हिजो कि अस्ति एउटा इङ्ग्लिस मुभी हेर्दै थिएँ है, अनि त्यसमा चाहिँ यो बाइबल तेस्रो यो काल्पनिक हो, तर मलाई एकदमै राम्रो लाग्यो है। तर यो घटना चाहिँ काल्पनिक हो, बाइबलमा आधारित बनाएर फिल्म बनाएको रहेछ है। अनि तेस्रो जनयुद्ध भएर चाहिँ सबै